कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अष्टाविंश अध्याय। अष्टौं अध्यायमा आयु र गालव वंश वर्णन गरिएको छ। वैशम्पायनजी भने, हे राजन, स्वयम्भू मनुको प्रभा नाम भएकी पुत्री आयुकी पत्नी थिइन्। ती प्रभाका गर्भबाट आयुका 5 पुत्र रत्न उत्पन्न भए। तीमध्ये ज्यादै पराक्रमी महारथी थिए, अत्यन्त शक्तिशाली थिए। तिनैहरूसँग रुद्र पनि डराउँदथे। प्राचीनहरू कालमा देवताहरू असुरहरूका बीचमा अत्यन्त भयानक युद्ध आरम्भ भएका अवस्थामा ती दुवै पक्षका मनुष्यहरूले पितामह ब्रह्माजीसँग सोद्धा, हे भगवान, हे प्रभु, हे जीव मात्राहरूका सर्जक, कृपया बताइबक्सोस्, यो युद्ध हामी दुवै पक्षमा कसले विजय प्राप्त गर्न सक्दछ? ब्रह्माजीले भन्नुभयो, अत्यन्त शक्तिशाली राजा हितकामा अस्त्र शस्त्रहरू लिएर जसका पक्षबाट युद्धभूमिमा खडा हुन्छ त्यसै तीनवटै लोकहरूमा विजय प्राप्त गर्दछ, यस कुनै सन्देह छैन भन्नुभयो। हे भरतश्रेष्ठ जन्मेजय, रजीको विजयमा सम्बन्धमा ब्रह्माजीले यसरी बताइदिनुभयो। त्यसपछि देवता दानवहरू ज्यादै प्रसन्न भएर आफ्नो विजय सुनिश्चित गराउने अभिलाषा लिएर रजीलाई वरण गराई लगेका उनको समीपमा गए। समीपमा जाँदा भई सोम वंशलाई अभिवृद्धि गराउने ती राजा रजी परम तेजस्वी थिए। त्यसपछि आफ्नो सामर्थ्यलाई महत्त्व दिने राजा रजीले त्यहाँ पनि आफ्नो स्वार्थलाई अगाडि सार्दै आफ्ना यशका विषयमा प्रकाश पार्दै देवता दानव दुवै पक्ष व्यक्तित्वहरूसँग भन्दा भए। ती राजा रजीको यस किसिमको कुरा सुनिसकेपछि देवताहरूले अत्यन्त प्रसन्न भएर पहिले नै उत्तर दिने अभिलाषामा रजीसँग भने, हे नरेश, तपाईँको चाहना निश्चय रूपमा पूर्ण हुनेछ। देवताहरूको यसो किसिमको जवाफ सुनिसकेपछि त्यस समयमा राजा रजीले मुख्य असुरहरूसँग त्यस्तै कुराहरू सोधे जस्तो देवताहरू सोधे। त्यसपछि ती अत्यन्त अहङ्कारी दानवहरूको आफ्नो स्वार्थलाई नै अगाडि ल्याएर नजिकै असुरहरू अनुसरण गर्दै ती राजाहरूमा सर्वश्रेष्ठ रजीलाई अभिमानपूर्वक जवाफ दिँदा भए, तपाईँले यसरी विजय प्राप्त गरिसकेपछि हामीहरूको इन्द्र हुने अवसर पाउने हुनेछ। देवताहरू पनि यसो भनेपछि राजा रजीले ती सबैको संहार गरिदिए जो व्रजधारी इन्द्रद्वारा मार्न योग्य थिए। मनुष्यहरूलाई आफ्नो वशमा राख्ने पराक्रम सम्पन्न तथा ज्यादै शक्तिशाली राजा रजीले सम्पूर्ण दैत्यहरूको संहार गरेर दानवहरूद्वारा खोसिएको देवताहरूको श्री सम्पत्तिहरू फिर्ता ल्याइदिए। यसपछि इन्द्रका यस किसिमका समयमा कुरा सुनिसकेपछि उनीहरू मायाबाट पूर्ण रूपमा वञ्चित भएका राजाहरू रजीहरूले दिएका थिए। ती वेदमोप नरेश रजी ब्रह्मलोकवासी भइसकेपछि उहाँका छोराहरूले लोक व्यवहारका अनुसार इन्द्रसँग आफूहरूले नियमगत किसिमबाट पाउनु पर्ने भोग मागेर बलपूर्वक लिएका थिए। हे ब्रह्मर्षि, तपाईँले मेरा लागि एउटा बयरको दानु बराबरको मात्र भए पनि पुरोडश यज्ञमा हवन गरिदिने वस्तुको अवस्था मिलाइदिनुहोस्, जसको प्रभावले गर्दा म पनि सधैँ तेजबाट परिपूर्ण भइरहन सकूँ। जसका प्रभावले गर्दा ती अत्यन्त चाँडै आफ्नो राज्य यज्ञका प्राप्त गर्नेछौ। हे शिष्य, तिमीहरूले जस्तो किसिमको चाहना राख्छौ त्यस्तै हुनेछ। तिमीहरूले आफ्नो मनलाई चिन्तित नबनाउनु। यति भनिसकेपछि देवगुरु बृहस्पतिले पनि त्यस समयको इन्द्रको तेज अभिवृद्धिलाई कर्मको अनुष्ठान गर्नुभयो। त्यो शास्त्र शर्तका आधारमा मात्र आफ्नो विद्वत्ता प्राप्ति गर्ने शास्त्रहरूमा सर्वोत्कृष्ट बनाइदिएका छन्। बृहस्पतिद्वारा निर्माण गरिएको यो नास्तिक दर्शनले दुष्ट स्वभाव भएका पुरुषहरूको मनहरूलाई अत्यन्त आनन्दित बनाइदिएको छ। बृहस्पतिद्वारा रचना गरिएको त्यो शास्त्रको विषयमा सुनिसकेपछि अल्प बुद्धि भएका रजिका ती छोराहरूले पहिलेको धर्मशास्त्र प्राप्ति सधैँ देव देश पूर्ण भावना राख्न थाले। तिनीहरूले वक्ताको त्यो न्यायरहित मान्यता उत्तम भएको अनुवृत्ति गरे। त्यो प्रभावले ती सबै पापीहरू पूर्ण रूपमा विनाश भए। यसरी बृहस्पतिको कृपाद्वारा तिनैवटै लोकहरूमा राज्य दुर्लभ त्यो राज्य फेरि आफूलाई प्राप्त भएपछि देवराज इन्द्र अत्यन्त प्रसन्न भए। राजा छोरा जब नास्तिकवादको आश्रय लिएर विवेक शून्य रागका प्रभावले ज्यादै उन्मत्त धर्म विपरीत आचरण गर्न ब्रह्ममा द्वेषभाव राख्ने शक्तिविहीन भए। त्यसपछि काम क्रोध मात्र एकाग्रपूर्वक लागिरहने ती सबै रजीका छोराहरूको वध गरी देवराज इन्द्रले देवताहरूको ऐश्वर्य र उत्तम स्थान प्राप्त गरे। जसले यो इन्द्र आफ्नो स्थानबाट निष्कासित भएको र फेरि त्यसमा प्रतिष्ठित भएको प्रसङ्गका विषयमा श्रवण गर्दछ, त्यसलाई आफ्नो अन्तरात्मा धारण गर्दछ, त्यसको मनमा कुनै पनि अवस्थामा कुभाव उत्पन्न हुन सक्दैन। यसरी महाभारत खिल्ल भाग हरिवंश पूर्ण अन्तर्गत हरिवंश पर्वमा आयु र गालव वंश वर्णन शीर्षक नाम भएको 28औं अध्यायमा यथामति विस्तार गरियो। हरै नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पति देहि मे तनमे कृष्ण तमहं शरणं गतः।